ओके, आजको यो भिडियो चाहिँ ओन्टारियोको PNP, ओन्टारियोको प्रोभिन्सियल नोमिनी प्रोग्राम, हामी यसलाई OINP भन्छौँ, ओन्टारियो इमिग्रेन्ट नोमिनी प्रोग्राम। यो OINP मार्फत चाहिँ हामीहरूले कसरी एप्लाई गर्न सक्छौँ, कुन कुन स्ट्रिमहरू छन् हैन, यसको PR को पाथवे के के छ र फाइनल्ली हामी PR कसरी लिन सक्छौँ ओन्टारियो प्रोभिन्सको स्पेसिफिक, हामी आजको भिडियोमा त्यो विषयमा चर्चा गर्छौँ है त। अब ओन्टारियोको PNP को कुरा गर्नुपर्दाखेरि हरेक प्रोभिन्समा दुईवटा तरिकाले यो PNP apply गर्न मिल्छ। एउटा नन एक्सप्रेस इन्ट्री भन्छ, एउटा एक्सप्रेस इन्ट्री भन्छ। ओन्टारियोको चाहिँ यो नन एक्सप्रेस इन्ट्री क्याटेगोरी पनि यसभित्र पनि दुई थरीको छ। एउटा चाहिँ तपाईँसँग जब अफर छ भने जब अफर भएपछि गर्न मिल्ने खालको, अर्को चाहिँ जब अफर नहुँदाखेरि पनि कुन कुन बाटोहरू छन् जब अफर नहुनेहरूको लागि पनि त्यो पनि राखिदिएको छ। जब अफर छ भने एप्लाई गर्न मिल्ने भनेको चाहिँ तिनवटा स्ट्रिमहरू राखिएको छ, तिनवटा बाटो देखाएको छ। तपाईँसँग जब अफर छ भने त्यसको पनि आफ्नै स्पेसिफिक रिक्वायरमेन्ट्स एलिजिबिलिटीहरू छ। त्यो तिनवटा के के हो भन्दा एउटा चाहिँ फरेन वर्कर स्ट्रिम भन्ने छ, अर्को भनेको चाहिँ इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम भन्ने छ, अर्को थर्ड भनेको चाहिँ इन डिमान्ड स्किल भन्ने छ। अब यस्तो जब अफरको चाहिँ यो तिनवटा भयो। जब अफर नहुँदाखेरि, जब अफर नभइकन पनि तपाईँलाई स्ट्रिमहरू राखिएको छ, त्यो चाहिँ दुईवटा छ। नन एक्सप्रेस इन्ट्रीको जब अफर चाहिएन, जब अफरसँग मतलब छैन, तैपनि तपाईँको लागि चाहिँ स्ट्रिम खोलिएको छ। एउटा भनेको मास्टर स्ट्रिम भनिन्छ, मास्टर ग्रेजुएट स्ट्रिम भनिन्छ। अर्को भनेको PhD, त्यस्तै मास्टर जस्तै PhD को लागि पनि छुट्टै स्ट्रिम भनिएको छ, PhD graduate stream. त्यही भएर तिनवटा चाहिँ जब अफर भएपछि एप्लाई गर्न मिल्ने स्ट्रिम, दुईवटा चाहिँ जब अफर नभइकन पनि उपलब्ध भएको स्ट्रिमहरू भयो। यो नन एक्सप्रेस इन्ट्री क्याटेगोरी है। अब अर्को भनेको चाहिँ एक्सप्रेस इन्ट्री क्याटेगोरी पनि छ ओन्टारियोको। मेन एक्सप्रेस इन्ट्री फेडरलको त भइहाल्यो, अब ओन्टारियोले पनि मेनबाट छुटपुट भएका मान्छेहरू र उसलाई चाहिएको मान्छेहरूको लागि भनेर खोलिएको stream express entry Ontario PNP भन्ने छ। त्यो चाहिँ त्यहाँ तिनवटा भनेर राखिएको छ कि तिनवटा त्यस्तो बाटोहरू छ अरे। एक्सप्रेस इन्ट्री OINPबाट जानको लागि चाहिँ तिनवटा बाटोहरू राखिएको छ। एउटा भनेको ह्युमन क्यापिटल प्रायोरिटिज स्ट्रिम भन्ने छ, सेकेन्ड भनेको चाहिँ स्किल ट्रेड स्ट्रिम छ है, सेकेन्ड चाहिँ स्किल ट्रेड स्ट्रिम हो, थर्डमा चाहिँ French speaking skill worker stream छ। यो तिनवटा स्ट्रिम चाहिँ OINP को एक्सप्रेस इन्ट्री मार्फत चलिआएको छ। सबभन्दा पहिला हामी कुरा गर्छौँ यो इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम। यो चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई टार्गेट गरेर बनाइएको स्ट्रिम हो, पाथवे हो। त्यसबाट तपाईँले आफ्नो लाभ लिन सक्नुहुन्छ। यसको रिक्वायरमेन्ट्स र एलिजिबिलिटी क्राइटेरिया के के छ हामी त्यो हेरौँ है त एकचोटि। अब यो जब अफर चाहिन्छ यसमा भनेको छ, तपाईँ ग्रेजुएट हुनुभयो as an international student in Canada होइन, त्यसपछि तपाईँलाई जब अफर चाहियो। तर त्यो जब अफरको क्राइटेरिया के के हो भन्दा 0 1 2 3, टियर 0 1 2 3 मा तपाईँको जब अफर चाहियो र तपाईँले त्यो जब अफर पाउनुहुन्छ त्यो चाहिँ फुल टाइम पर्मानेन्ट जब पाउनु पर्यो, पार्ट टाइमवाला पाएर पनि भएन, अनि फेरि जस्तो एक वर्षको लागि जस्तो मात्रै पाएर पनि भएन, पर्मानेन्ट जब फुल टाइम, त्यसमा कुनै पनि एन्ड डेट राखिदिएको हुनु भएन जब अफरमा है। अब जस्ट जब अफर भए हुन्छ, एक्सपिरियन्स तपाईँलाई यसको एलिजिबिलिटीमा एक्सपिरियन्स तपाईँसँग हुनुपर्छ भनिएको छैन। तपाईँले अब ग्रेजुएट हुनुभयो, त्यसपछि चाहिँ जब अफर पाउनुभयो आफ्नो फिल्डको, त्यसपछि तपाईँलाई चाहिँ एक्सपिरियन्स एक वर्षपछि दुई वर्षपछि एप्लाई गर भन्दैन यसले। तपाईँ एप्लाई गर्ने एप्लिकेन्टको लागि पनि त्यहाँनिर चाहिँ रिक्वायरमेन्ट्सहरू दिएको छ र तपाईँले जब अफर जहाँबाट पाउनुहुन्छ तपाईँको इम्प्लोयर, उसको लागि पनि रिक्वायरमेन्ट्सहरू राखिएको छ। अब इम्प्लोयरको लागि रिक्वायरमेन्ट्स के के राखिएको छ भन्दाखेरि चाहिँ त्यो कम्पनी चाहिँ ओन्टारियोमा बेस्ड हुनु पऱ्यो, ओन्टारियोमा हुनु पऱ्यो त्यसको अफिस लोकेसन है। अनि त्यो कम्पनी चाहिँ 3 वर्षभन्दा बढी टाइमबाट रन भएको हुनु पऱ्यो, एटलिस्ट 3 वर्ष चाहिँ ओन्टारियोमा रन भएको हुनु पऱ्यो त्यो कम्पनी। त्यो कम्पनी भर्खर जस्तो आज खोल्यो अथवा एक वर्ष अगाडि खोल्यो, त्यो कम्पनीले तपाईँलाई जब अफर दियो भने भएन, 3 वर्ष पुरानो कम्पनी हुनु पऱ्यो एटलिस्ट है। अनि त्यो कम्पनी चाहिँ त्यसमा चाहिँ फुल टाइम इम्प्लोइ पनि त्यसको पनि रिक्वायरमेन्ट्स राखेको छ। फुल टाइम इम्प्लोइ चाहिँ यदि तपाईँको जिटिएभित्र, ग्रेटर टोरोन्टो एरियाभित्र हो भने त्यो त्यो जिटिए एरियाभित्र छ भने फुल टाइम इम्प्लोइ चाहिँ 5जना हुनु पऱ्यो कम्तीमा पनि। ती चाहिँ कि क्यानाडियन सिटिजन भएको हुनु पऱ्यो कि चाहिँ पिआर भएको मान्छेहरू हुनु पऱ्यो। एटलिस्ट 5जना फुल टाइम इम्प्लोइ त्यो खालको क्याटेगोरीका हुनु पऱ्यो। त्यो केस भनेको चाहिँ जिटिए भित्रको लागि। तर जिटिए बाहिरको लागि चाहिँ त्यो केस 5जना चाहिएन, 3जना मात्रै भए पनि पुग्यो। अर्को भनेको त्यो इम्प्लोयर चाहिँ त्यो कम्पनीले चाहिँ लास्ट इयरमा उसको टोटल ग्रस एनुअल रेभेन्यू भनेको चाहिँ 1 मिलियन हुनु पर्यो यदि जिटिए भित्रको कम्पनी हो भने। यदि जिटिए भन्दा बाहिरको कम्पनी हो भने चाहिँ 500,000 ग्रस एनुअल रेभेन्यू हुनु पर्यो टोटल उसको चाहिँ। अनि अब यो तपाईँले पाउने जब अफर चाहिँ लो वेजकै तपाईँको त्यो जुन पोजिसन छ, पोजिसन यहाँ चाहिँ कस्तो हुन्छ भने पोजिसन अनुसारको वेजेस, पोजिसन, तपाईँ सिभिल इन्जिनियर हो भने तपाईँको पोजिसन सिभिल इन्जिनियर भयो। अब तपाईँको ठाउँ अनुसारको वेज पनि छ क्या। अनि त्यो वेजलाई तिनवटा क्याटेगोरीमा राखेको छ, एउटा लो, अर्को मिडियम, अर्को हाई। यो तिनवटा वेजेस हुन्छ क्यानाडामा लोकेसन अनुसार, लोकेसनको आधारमा र तपाईँको जब पोजिसनको आधारमा तिनवटा वेजेसहरू छ। त्यो चाहिँ हेर्ने तरिका भनेको जब ब्याङ्कमा जाने हो। जब ब्याङ्कमा गएर तपाईँले चाहिँ त्यहाँनिर हेर्न मिल्छ वेज प्रोफाइल कि के भन्ने छ एउटा, त्यसमा गएर तपाईँले पोजिसन हान्नुभयो भने र लोकेसन हान्नुभयो भने त्यहाँ तिनवटै तपाईँको लो, मिडियम र हाई वेज देखाउँछ। त्यो अनुसार तपाईँले क्यालकुलेट गर्नु पऱ्यो, तपाईँ लो वेज हो भने तपाईँलाई कति चाहिने हो त है। अब सिभिल इन्जिनियरको कति छ त्यहाँ 30, 31, 35 त्यस्तो छ भने त्यो अनुसारको त्यतिको जब अफर तपाईँले पाउनु पऱ्यो। अहिलेलाई लो वेज भनेको छ, लो वेजमा जति छ त्यति तपाईँले पाउनुभयो भने तपाईँ यसको लागि एलिजिबल हुनुभयो। अब यसको एजुकेसनको रिक्वायरमेन्ट्समा चाहिँ अन्डर ग्रेजुएट भए पनि भयो, ग्रेजुएट भए पनि भयो। अन्डर ग्रेजुएटको लागि एटलिस्ट 2 वर्षको कोर्स तपाईँले पढाइ हुनु पऱ्यो। ग्रेजुएटको लागि चाहिँ 1 वर्षकै कोर्स पढे पनि तपाईँ यो यसमा एलिजिबल हुन सक्नुहुन्छ। अरू पनि त्यसमा थुप्रो रिक्वायरमेन्ट्सहरू छ। अब वर्क यसको चाहिँ स्पेसिफिक ओन्टारियोमै हुनुपर्छ। अब ओन्टारियोमा यदि कम्पनी छैन भने अरू प्रोभिन्समा छ भने ओन्टारियोमा त्यसको ब्रान्च हुनुपर्छ। अनि तपाईँले गर्ने अब अनलाइन अथवा कुनै पनि काम हो भने ओन्टारियोमा बसेर गरेको हुनुपर्छ। र यसको अर्को मेन भनेको चाहिँ स्कोरिङ फ्याक्टर भन्ने हुन्छ होइन। तपाईँले अब जस्तो हामी चाहिँ अब यो ड्र चलिरहेको छ भन्छौँ नि, एक्सप्रेस इन्ट्रीको केसमा चाहिँ हामी चाहिँ अब यतिको 400को, 500को, 520को आयो कट अफ स्कोर यहाँ त्यहाँ भन्छौँ। त्यस्तै यो नन एक्सप्रेस इन्ट्रीको चाहिँ अर्को एउटा स्कोरिङ फ्याक्टर भन्ने अर्को पोइन्ट्स नै हुन्छ, पोइन्ट सिस्टम जस्तै 67 भन्दा माथि हुनुपर्छ भन्ने हुन्छ है। अब त्यसको कहिलेकाहीँ 70 भन्दा माथिकोलाई उसले दिन्छ त्यो अफर, I mean invitation, कहिलेकाहीँ 75को लागि दिन्छ। त्यो पनि इन्टरनेसनल स्ट्रिमभित्रको पनि अब कुन कुन क्याटेगोरी हो, तपाईँ चाहिँ स्टेम क्याटेगोरी हो कि हेल्थ क्याटेगोरी हो कि कन्स्ट्रक्सन क्याटेगोरी हो कि कुन कुन क्याटेगोरी हो, त्यो पनि क्याटेगोरी बेस्ड भएर यदि उहाँहरूले ड्र निकाल्नु भयो भने त्यो पनि छुट्टै छुट्टै हुन्छ त्यसको पनि होइन। एजुकेसनको आधारमा तपाईँको चाहिँ तपाईँले त्यो एजुकेसन चाहिँ लोकेसन, तपाईँले कलेज अथवा युनिभर्सिटी कहाँ पढ्नु भएको छ होइन, त्यहाँ ओन्टारियोको पनि कुन चाहिँ पार्टमा हो, अलिकति नर्दन हो कि जिटिएभित्र हो कि जिटिएभन्दा बाहिर हो कि, यो सबै कुराहरूको चाहिँ त्यहाँ पोइन्ट्स छ है। त्यो पोइन्ट्स हेर्नु पऱ्यो। तपाईँले जब अफर कहाँ पाउनुभयो, जिटिएभित्र पाउनुभयो कि जिटिए बाहिर पाउनुभयो, त्यसको पनि छुट्टै पोइन्ट्स छ। जिटिएको अलिकति कम पोइन्ट्स छ, जिटिए बाहिरको अलिकति बढी छ, अझ नर्दन भयो भने झन् बढी छ। त्यो खालको तपाईँले त्यो सबै कुरा हेर्नु पऱ्यो। तपाईँको एजुकेसनको लेभल छ, त्यसपछि त्यो इङ्ग्लिस ल्याङ्ग्वेजको पनि पोइन्ट्स छ। यो सबै हेरेर तपाईँले आफ्नो पोइन्ट्स कति हुन्छ क्यालकुलेट गर्नु र यदि त्यो स्ट्रिमबाट जाने हो भने अरूभन्दा माथि अलिकति हाई पोइन्टतिर लाग्नु होला र प्रिभियस ड्रहरूमा पनि कति पोइन्टको आइरहेको छ तपाईँले त्यो हेरेर अब प्रिपेयर हुन सक्नुहुन्छ है। यो त भयो इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम, जुन चाहिँ हामी अब यहाँ इन्टरनेसनल स्टुडेन्ट भएर आइसकेपछि यो पाथवे पनि एकचोटि एक्सप्लोर गर्नै पर्छ र यसबाट हामी जान सक्छौँ कि भनेर हामीले हेर्नु पर्यो। अब अर्को पाथवे भनेको यदि तपाईँसँग चाहिँ फरेन एक्सपिरियन्स छ, फरेन वर्कर स्ट्रिमको लागि पनि त्यही हो, टियर 0 1 2 3 को तपाईँको जब पोजिसन, जब ड्युटिज हुनु पर्यो। यसमा चाहिँ अहिलेको इन्टरनेसनल स्टुडेन्टमा भन्दा अलिकति फरक भनेको चाहिँ उसमा लो वेज भए हुन्थ्यो भने यसमा मिडियम वेज चाहियो। जस्तो अहिलेको इक्जाम्पलमा मैले सिभिल इन्जिनियरको 31-32 यदि लो वेज छ कुनै ठाउँमा भने तपाईँले त्यही ठाउँमा जब पाउने हो भने अब यो स्ट्रिमको लागि एलिजिबल हुनलाई चाहिँ मिडियम भनेको 40 छ भने 40 हुनु पऱ्यो तपाईँको पर आवर। अघि 31-32ले पुग्थ्यो भने अब 40 हुनु पऱ्यो क्या, अघि 16-17ले पुग्थ्यो भने अब 20 हुनु पऱ्यो।
तपाईँको आफ्नो जब पोजिसन अनुसारको फरक फरक वेजहरू हुन्छ, त्यो तपाईँले हेर्नु पऱ्यो जब ब्याङ्कमा गएर। त्यसपछि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यसमा मिडियन वेज चाहियो, अलिकति यसमा अलिकति गाह्रो भयो है, जो पायो त्यसलाई नदिने। यो चाहिँ अलिकति एकदम स्ट्रङ मान्छे जो चाहिँ बाहिर फरेन नेसनल भनेको इन्टरनेसनल एक्सपिरियन्स जोसँग धेरै इयरको एक्सपिरियन्स छ र क्यानाडाले उसलाई चाहिँ अलिकति राम्रै मिडियन वेज दिएर उसलाई तान्न खोजिरहेको छ भने त्यस्तो मान्छेहरूको लागि चाहिँ डेडिकेटेड पाथवे हो ओन्टारियो मार्फत है। अब अर्को भनेको यदि लाइसेन्स, मैले अब इन्जिनियरको कुरा गरेँ अथवा प्लम्बरको, अर्को चाहिँ इलेक्ट्रिसियनको, यस्ता यस्ता स्पेसिफिक जबहरू गर्ने हो भने लाइसेन्स तपाईँहरूलाई चाहिन्छ। यदि त्यो जबमा लाइसेन्स म्यान्डेटरी छ, क्यानाडाको गभर्मेन्टले राखेको, यदि गभर्मेन्टले म्यान्डेटरी जब लाइसेन्स चाहिन्छ भनेर राखेको छ भने तपाईँले यो जब अफर मात्रै भएर भएन, लाइसेन्स पनि तपाईँले देखाउनुपर्छ। लाइसेन्स छ भने लाइसेन्सको पनि प्रुफ देखाउनु पर्ने हुन्छ यसमा एलिजिबल हुनको लागि। अब अघिको इम्प्लोयर रिक्वायरमेन्ट्स जुन थियो तपाईँको जिटिएको लागि एउटा, जिटिए बाहिरको लागि एउटा, तपाईँको चाहिँ 1,500,000 ग्रस एनुअल रेभेन्यू हुनुपर्ने, यो खालको requirements plus 5 full time employee पिआरवाला अथवा क्यानाडियन सिटिजन इनसाइड जिटिए, अनि जिटिए बाहिर चाहिँ फेरि 3जना हुनुपर्ने, त्यो भनेको सेम इम्प्लोयर रिक्वायरमेन्ट्स र 3 वर्षदेखि पुरानो कम्पनी चलिरहेको हुनुपर्ने, त्यो पनि सेम रिक्वायरमेन्ट्स यो स्ट्रिमको लागि पनि त्यो सेम नै छ है। त्यसपछि यसको पनि स्कोरिङ फ्याक्टर भनेर राखिएको छ। तपाईँको यो सिएलबी तपाईँले यो ल्याङ्ग्वेजमा कति ल्याउनुहुन्छ, इङ्ग्लिस हो कि फ्रेन्च हो कि के हो होइन, त्यो अनुसारको पनि पोइन्ट छ। यो सबै कुराहरू हेरेर तपाईँलाई चाहिँ स्कोरिङ फ्याक्टर दिएको छ। त्यो स्कोरिङ फ्याक्टर अनुसारको मान्छे जो अब उसले कट अफ स्कोर चाहिँ त्यो स्कोरिङ फ्याक्टर अनुसारको 2 डिजिटमा हुन्छ, 80, 70, 67। तपाईँको कहिलेकाहीँ dedicated specific pathway, specific category based भनेर पनि आउँछ होइन, होइन भने जेनरल पनि आउँछ। अब त्यो चाहिँ कतिको चलिरहेको छ, कुन आइरहेको छ भन्ने कुरो अब अहिले त यो साल खासै आएको छैन ओन्टारियोको पिएनपी मार्फतको। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ अब हेर्दै गर्नुपर्ने हुन्छ र कुनमा तपाईँ एलिजिबल हुनुहुन्छ, कुन चाहिँ अलिकति चान्स आएछ त्यसमार्फत अगाडि बढ्नुपर्ने हुन्छ है। अब यो जानिएन त्यो बेलामा पहिला होइन, अब यो मास्टर र पिएचडी स्ट्रिम भनेको एकदमै इजी पाथवे रहेछ क्या यहाँको ओन्टारियोको चाहिँ। मास्टर र पिएचडीको लागि चाहिँ एकदमै सजिलो तरिकाले उसले यो स्ट्रिम बनाएको क्या। यसको तपाईँ रिक्वायरमेन्ट्स एलिजिबिलिटी हेर्नु भने छक्क पर्नुहुन्छ कि। मास्टरको लागि एटलिस्ट 1 वर्षको, पहिला 2 वर्षको थियो, यो पनि अहिले चेन्ज भएर एटलिस्ट मास्टर डिग्री पढ्न आउनेहरूको लागि चाहिँ एलिजिबल युनिभर्सिटीमा एटलिस्ट 1 वर्षको कोर्स पढ्नुभयो भने पनि तपाईँ एलिजिबल हुनुभयो अरे क्या। यदि पिएचडी गर्न आउँदै हुनुहुन्छ भने एटलिस्ट 2 वर्षको कोर्स लिएर आउनुभयो भने तपाईँ यसमा एलिजिबल हुनुभयो पिएचडीको स्ट्रिमको लागि। अब यो मास्टर स्ट्रिमको लागि पनि पिएचडी स्ट्रिमको लागि पनि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ सिएलबी 7 भन्दा माथि एटलिस्ट सिएलबी 7 तपाईँले ल्याउनु पर्यो। अनि यो स्ट्रिममा एप्लाई गर्नु चाहिँ तपाईँले जहिले पनि म एप्लाई गर्छु, मैले पहिला पढेको थिएँ अनि म अब एप्लाई गर्छु भन्न पाइँदैन, लास्ट 2 वर्षभित्रमा तपाईँले पढेको हुनु पर्यो। अनि त्यो अघिको सिएलबी 7 भनेको चाहिँ मास्टर डिग्रीको लागि हो, एटलिस्ट त्यति हुनु पर्यो। अब यो पिएचडीको लागि चाहिँ ल्याङ्ग्वेजको रिक्वायरमेन्ट्स पनि छैन। अब यो रेसिडेन्सी तपाईँको ओन्टारियोमा हुनुपर्छ भनेको चाहिँ ओन्टारियोले दिने पिएनपी हो होइन, पिआरको पाथवे हो, त्यही भएर तपाईँ चाहिँ रेसिडेन्सी चाहिँ ओन्टारियोमा हुनुपर्छ भनिएको छ। अनि त्यसपछि अर्को भनेको सेटलमेन्ट फन्ड, तपाईँले चाहिँ पैसा देखाउनु पऱ्यो, सो गर्नु पऱ्यो, पैसा मसँग यति छ, मसँग क्यानाडामा सेटल हुनको लागि, ओन्टारियोमा सेटल हुनको लागि इनफ पैसा छ भनेर देखाउनुपर्छ। यो चाहिँ त्यहाँनिर लिस्ट राखिएको छ, एकजनाको लागि कति, दुईजनाको लागि कति, जति तपाईँको फ्यामिली मेम्बर बढ्दै गयो त्यति चाहिँ तपाईँको त्यहाँनिर पैसा पनि बढ्दै जान्छ होइन। त्यो कारणले गर्दा त्यो लिस्ट छ, त्यो लिस्ट पनि म राखिदिन्छु होइन। तर एकजनाको लागि तपाईँले मोटामोटी सम्झिनु पऱ्यो $15,000, तपाईँले एकजना मात्रै हो, आफू सिङ्गल मान्छे हो भने एकजनाको लागि $15,000 चाहिँ सेटलमेन्ट फन्ड देखाउनु पर्ने हुन्छ। त्योभन्दा बढी तपाईँसँग छ भने जति पनि देखाउनु, तर एटलिस्ट 15,000 छ भने चाहिँ यसमा एलिजिबल हुन सक्नुहुन्छ। त्यसपछि त्यही हो अब स्कोरिङ फ्याक्टर, अब यो कसरी मान्छे छान्ने त, अब यो त जतिजनाले पनि पढाइ हुन्छ, ग्रेजुएट त मास्टर धेरैजनाले पढाइ हुन्छ, पिएचडी पनि धेरैजनाले पढाइ हुन्छ, सबैलाई दिने त पिआर होइन। तर कसरी फ्याक्टर छुट्याउने भन्दाखेरि अब स्कोरिङ फ्याक्टर भन्ने छ, पोइन्ट्सको लागि दिएको छ त्यहाँनिर चाहिँ एक्सपिरियन्सको आधारमा, एजुकेसनको आधारमा, तपाईँको चाहिँ स्किल्सको आधारमा, हरेक पाथवे हरेक स्ट्रिममा त्यही नै हो, अरूभन्दा माथि हुनु पऱ्यो, अरूभन्दा कट अफ स्कोर माथि, पोइन्ट्स माथि पार्नुभयो भने तपाईँ इजिली पिएनपी मार्फत पिआर लिन सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ जब अफर चाहिनेवालामा चाहिँ तपाईँको नन एक्सप्रेस इन्ट्री वाइएनपीको जब अफर चाहिनेवालामा इन डिमान्ड स्किल्स भनिन्छ। यो इन डिमान्ड चाहिँ स्पेसिफिक ओन्टारियोको प्रोभिन्सले है, ओन्टारियोको प्रोभिन्सले चाहिँ क्यानाडाभरिले होइन, जस्ट ओन्टारियोको प्रोभिन्सले स्पेसिफिक यो जबहरू चाहिँ हामीलाई अहिले एकदम चाहिएको छ, इन डिमान्डमा छ यिनीहरू चाहिँ। यसको लागि चाहिँ हामीलाई धेरै मान्छे चाहिन्छ, त्यही भएर उनीहरूलाई चाहिँ पिएनपी मार्फत पिआर हामी दिन्छौँ भनेर स्पेसिफिक जब लिस्टहरू त्यहाँ राखिएको छ। त्यो स्पेसिफिक जब लिस्ट गर्ने तपाईँहरू जब अफर तपाईँहरूसँग त्यो स्पेसिफिक जब लिस्टको मध्येको कुनै पनि एउटाको जब अफर तपाईँले पाउनुभयो भने तपाईँ प्रोभाब्ली इन डिमान्ड स्किल्समा एलिजिबल हुन सक्नुहुन्छ। त्यसको एलिजिबिलिटी राखिएको छ, के के छ हामी हेर्छौँ है त। फुल टाइम पर्मानेन्ट जब हुनु पर्यो, इन डिमान्ड त्यहाँ तोकिएको जब मध्येको कुनै पनि एउटा जब हुनु पर्यो। त्यो चाहिँ टियर 4 र टियर 5 का स्पेसिफिक इन डिमान्डका जबहरूलाई त्यहाँ लिस्ट गरिएको छ। ती लिस्ट मध्येको कुनै पनि एउटा जब टियर 4 अथवा टियर 5 को तपाईँसँग हुनु पर्यो फुल टाइम पर्मानेन्ट पोजिसनमा। जस्तो trade helper, home support worker अथवा जिटिए भन्दा बाहिर जानुहुन्छ भने सिपर, रिसिभर र विभिन्न लेबररहरू, यस्ता किसिमका त्यहाँनिर जब लिस्टहरू छ। ती चाहिँ तपाईँले जिटिए भित्रको लागि छुट्टै, जिटिए बाहिरको लागि छुट्टै अहिले लास्ट इयर त्यसरी बनाएको छ। त्यो हेरेर त्यो मध्येको कुनै पनि जब छ भने प्रोभाब्ली इन डिमान्डमा तपाईँ पर्न सक्नुहुन्छ। तर यसको लागि मिडियन वेज चाहिन्छ भनिएको छ। तपाईँको लो वेजको स्यालेरी भएर भएन, मिडियन वेज, अलिकति मिडियन वेज चाहिँ अलिकति टफ हो। 16मा चलिरहेको छ भने 20, 20मा चलिरहेको छ भने 25। अब यो फुल टाइम अथवा पार्ट टाइममा तपाईँको 9 मन्थको एक्सपिरियन्स चाहिँ हुनुपर्छ र यो 9 महिना चाहिँ लास्ट 3 इयर्समा तपाईँले गेन गरेको हुनुपर्छ है। अब त्यही हो, यदि यसमा पनि कुनै जब चाहिँ लाइसेन्स चाहिनेवाला क्राइटेरियाको छ भने तपाईँले लाइसेन्स लिनुपर्छ र लाइसेन्स देखाउनु पर्ने हुन्छ। अब यसमा इजी छ, यसमा इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ सिएलबी 4 भन्दा माथि भयो भने भयो। यसमा एजुकेसन पनि डिप्लोमा मात्रै भए पनि भयो, हाई स्कुल डिप्लोमा भनिएको छ, त्यो भनेको जोसँग पनि भइहाल्छ नर्मल्ली। अब इम्प्लोयर रिक्वायरमेन्ट्स त्यही अघि भनेको जस्तै जिटिए भित्रको लागि एउटा, जिटिए बाहिरको लागि एउटा, त्यो सेम नै भयो। इम्प्लोयर रिक्वायरमेन्ट्स त्यस्तो हुनु पर्यो। स्कोरिङ फ्याक्टर चाहिँ अलिकति डिफ्रेन्ट तरिकाको स्कोरिङ फ्याक्टर छ, त्यो तपाईँले आफ्नो हेरेर आफ्नो पोइन्ट्स कति आउँछ क्यालकुलेट गर्नु पर्यो। त्यो तपाईँको जब अफर आएको ठाउँ कता हो होइन, तपाईँको चाहिँ एजुकेसन के हो। अब त्यो अघि एलिजिबिलिटीको लागि चाहिएन एजुकेसन, ल्याङ्ग्वेज 4 भयो भयो भन्ने छ, तर अब पोइन्ट्स बढाउने हो भने चाहिँ फेरि अब त्यो जति बढी तपाईँको सिएलबी छ इङ्ग्लिसमा टेस्टमा त्यति नै राम्रो पोइन्ट्स छ, उतापट्टि एजुकेसन पनि जति राम्रो छ त्यति नै पोइन्ट्स छ। त्यही भएर यसरी अलिकति अरूभन्दा अलिकति फरक डिस्टिङ्ग्विस हुनु पऱ्यो क्या होइन। जो पायो त्यसलाई सबैलाई दिएर त सकिँदैन, कसरी छान्ने भन्दाखेरि त्यसै गरी छान्ने। एलिजिबल हुन सक्नुहुन्छ, तर एलिजिबल हुनु भनेको पिआर पाउनु होइन, त्यो बुझ्नु पर्यो। यी त भए नन एक्सप्रेस इन्ट्री ओआइएनपीका कुरा। अब हामी एकछिन कुरा गर्छौँ एक्सप्रेस इन्ट्री ओआइएनपी। अघि मैले भनेको जस्तै तिनवटा स्ट्रिम छ, एउटा भनेको ह्युमन क्यापिटल प्रायोरिटिज स्ट्रिम, अर्को भनेको स्किल ट्रेड स्ट्रिम र अर्को भनेको चाहिँ French speaking skill worker stream. हामी यो तिनवटाको इन्डिभिजुअली कुरा गरौँ है। अब यो ह्युमन क्यापिटल प्रायोरिटिज स्ट्रिमको क्राइटेरिया के के छ हेरौँ। यसको चाहिँ तपाईँले पहिला फेडरल, अब यो प्रोफाइल हुनु पऱ्यो तपाईँको माथि एक्सप्रेस इन्ट्रीको, जहिले पनि एक्सप्रेस इन्ट्रीको बाटोबाट जाने पिएनपी हो भने माथि फेडरलमा मेन एक्सप्रेस इन्ट्रीमा चाहिँ तपाईँको प्रोफाइल हुनु पऱ्यो। त्यहाँनिर तपाईँको FSWP federal skill worker program अथवा सिइसी क्यानेडियन एक्सपिरियन्स क्लास, यो दुईवटा मध्ये जुन चाहिँ एउटा प्रोफाइल हुनु पर्यो। र एटलिस्ट एक वर्षको कन्टिन्युस पेड फुल टाइम अथवा पार्ट टाइम जब हुनु पर्यो टियर 0, 1, 2, 3 मा। त्यो चाहिँ लास्ट 5 इयर्समा तपाईँले गेन गरेको हुनु पर्यो। यसको लागि एटलिस्ट सिएलबी 7 को ल्याङ्ग्वेज रिक्वायरमेन्ट छ। सेटलमेन्ट फन्ड तपाईँले देखाउनुपर्छ। अहिले मैले भनेको जस्तै सेटलमेन्ट फन्डको चाहिँ एकजनाको लागि 15,000, दुईजनाको लागि कति, तिनजनाको लागि कति, त्यो लिस्ट छ। तपाईँको फ्यामिली मेम्बर अनुसारको सेटलमेन्ट फन्ड तपाईँले सो गर्नुपर्ने हुन्छ। अब यो एफएसडब्लुपी मार्फत जाने हो भने अब यसमा सिइसीमा मार्फत जाने कि एफएसडब्लुपी जाने भनेर सोध्छ तपाईँलाई यो बाटोबाट छिर्ने बित्तिकै। त्यसमा तपाईँले एउटा भन्नु पऱ्यो, यदि एफएसडब्लुपी फेडरल स्किल वर्कर प्रोग्रामबाट जाने हो भने चाहिँ एटलिस्ट 67 पोइन्ट्स चाहिँ तपाईँको हुनु पऱ्यो, अनि मात्रै एलिजिबल हुन सक्नुहुन्छ यो बाटोबाट जानको लागि। यदि 67 भन्दा मुनि छ भने तपाईँले यसमा एलिजिबल हुनु भएन। 67 भन्दा माथि ल्याउने कोसिस गर्नु पऱ्यो। र स्कोरिङ फ्याक्टर 6 स्कोरिङ फ्याक्टर भन्ने छ, तपाईँको चाहिँ त्यहाँनिर पोइन्ट छ, जब अफर, यो सबैको त्यहाँ पोइन्ट छ। त्यो पोइन्ट्स अनुसार तपाईँले क्यालकुलेट गरेर आफ्नो पोइन्ट्स हेर्नु। 67 भन्दा माथि छ भने तपाईँ एलिजिबल हुन सक्नुहुन्छ एफएसडब्लुपी मार्फत। अब हामी सेकेन्ड एक्सप्रेस इन्ट्रीको सेकेन्डवाला क्याटेगोरी भनेको चाहिँ स्किल ट्रेड स्ट्रिम हो। त्यो स्किल ट्रेड स्ट्रिमको पनि चर्चा गरौँ है। यो स्ट्रिमको लागि चाहिँ रिक्वायरमेन्ट भनेको एक वर्षको एक्सपिरियन्स हुनु पऱ्यो। कुनमा भन्दाखेरि चाहिँ क्यानाडाको फेडरलले तोकेको स्किल ट्रेडको जुन छ नि 72, 73, 82, 83, 92, 93 भन्ने त्यो क्याटेगोरीका चाहिँ नक कोड भएका जबमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँको लागि हो यो स्किल ट्रेड पाथवे OINP PNP है। अब ल्याङ्ग्वेजको लागि CLB 5+ भयो र तपाईँले अघि भनेको जस्तो सेटलमेन्ट फन्ड यसमा पनि देखाउनु पर्ने हुन्छ। एकजनाको लागि 15,000, दुईजनाको लागि कति, तिनजनाको लागि कति, कति त्यो लिस्ट छ, त्यो लिस्ट म यहाँ राखिदिन्छु, त्यो हेरेर सेटलमेन्ट फन्ड पनि देखाउनु पर्ने हुन्छ। अब लास्ट भनेको चाहिँ यो एक्सप्रेस इन्ट्री OINPमा French speaking skilled worker stream भन्ने छ। यसको एलिजिबिलिटी एकचोटि हेरौँ है। अघि भनेको जस्तै यसमा पनि CEC अथवा FSWP दुईवटा मध्येमा एउटा तपाईँको चाहिँ माथि फेडरलमा त्यो पुलमा तपाईँ बसेको हुनु पर्यो, एक वर्षको एक्सपिरियन्स हुनु पर्यो एटलिस्ट टियर 0, 1, 2, 3 मध्येमा, एटलिस्ट ब्याचलर डिग्री हुनु पर्यो अथवा इक्विभ्यालेन्ट, त्यसको इक्विभ्यालेन्ट तपाईँसँग WES अथवा कुनै पनि छ भने त्यो देखाउनु पर्ने हुन्छ। इङ्ग्लिसमा एटलिस्ट CLB 6 भए पुग्छ भने फ्रेन्चमा एटलिस्ट CLB 7 तपाईँसँग हुनु पर्यो, अनि मात्र यो French speaking skilled worker stream express entry स्ट्रिममा तपाईँ एलिजिबल हुन सक्नुहुन्छ। सेटलमेन्ट फन्ड देखाउनु पर्यो। अघि भनेको जस्तै FSWP को लागि 67को स्कोरिङ फ्याक्टर भनेको जस्तै तपाईँले स्कोरिङ फ्याक्टर चेक गर्नु पर्यो र FSWPबाट जाने हो भने त्यो स्कोरिङ फ्याक्टर 67भन्दा माथि ल्याउनुहोस् र अरूभन्दा माथि टपमा बसेर चाहिँ यो पाथवेबाट जानुभयो भने प्रोबेबली तपाईँले यसबाट पनि PR लिन सक्नुहुन्छ। यही नै थियो आजको भिडियो चाहिँ OINP Ontario immigrant nominee program. यो भनेको ओन्टारियोको PNP specific आफ्नो प्रोभिन्सले तोकेको PNP, यसका नन एक्सप्रेस इन्ट्री बाटो र एक्सप्रेस इन्ट्रीका बाटोहरू मैले चर्चा गरेँ। यो कुनै पनि बाटोबाट तपाईँ यदि एलिजिबल हुनुहुन्छ भने तपाईँले प्रोफाइल क्रिएट गरेर बसिराख्दाखेरि फरक पर्दैन, पैसा तपाईँलाई सुरुमा लाग्दैन। तपाईँलाई जब इन्भिटेसन आउँछ र तपाईँलाई अब हुन्छ जस्तो लाग्छ अनि मात्रै तपाईँले पैसा पे गर्ने हो, फेडरलको पनि PNPको पनि, त्यही भएर आत्तिनु पर्दैन। तपाईँ एलिजिबल हुनुहुन्छ भने एप्लाई गरेर पुलमा बसिहाल्नुहोस्। यही भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। अर्को भिडियो चाहिँ प्रोभाब्ली अर्को प्रोभिन्सको PNP लिएर म आउनेछु, त्यतिखेर हामी फेरि भेट्नेछौँ है।